रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतसंगको सीमा समस्या तत्काल समाधान गर्न भन्दै प्रतिनीधिसभामा सत्तारुढ दलकै सांसदद्वारा संकल्प प्रस्ताव दर्ताको तयारी। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै। कोरोनाको संक्रमण तीव्र भएपछि कुवेतद्वारा 2 साताका लागि सार्वजनिक विदाको घोषणा। अमेरिकाद्वारा युरोपेली मुलुकबाट आउनेलाई 1 महिनाका लागि आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध। र आहा रारा गोल्डकप फुटबलको दोस्रो सेमिफाइनलमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी भिड्दै। राजर्षी जनक कप फुटबलमा युकेएफसीलाई जावलाखेलको चुनौती। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
भारतसँगको सीमा समस्या तत्काल समाधान गर्न माग गर्दै प्रतिनीधिसभामा सत्तारुढ दलकै सांसदले आज संकल्प प्रस्ताव दर्ता गर्दैछन्। नेपाली भूमि कालापानी, कटियाङदी र लिम्पियाधुरा समेटेर सरकारले नयाँ नक्सा सार्वजनिक गरेको र ती स्थानमा आफ्ना सैनिक राख्दा समेत हटाउन कूटनीतिक पहल नभएको भन्दै सांसद खगराज अधिकारीले संकल्प प्रस्ताव दर्ता गर्न लाग्नु भएको हो। सांसद अधिकारीले दर्ता गर्न लाग्नु भएको संकल्प प्रस्तावलाई अर्की सांसद रामकुमारी झाँक्रीले समर्थन गर्दै हुनुहुन्छ। भारतीय कदमको विरोधमा राष्ट्रिय एकता कायम भए पनि समस्या समाधानमा परिणाममुखी वार्ता हुन नसकेको भन्दै संकल्प प्रस्ताव दर्ता गर्न लागि सांसद अधिकारीले बताउनुभयो। कूटनीतिक र अन्य पहल कदमीबाट नेपालको भूभाग फिर्ता गर्न तथा सो क्षेत्रमा रहेका भारतीय सेना हटाउन आवश्यक रहेको अधिकारीको भनाइ छ। प्रस्तावमाथि सांसदहरूको धारणापछि संकल्प प्रस्ताव आजै पारितमा लगिने संसद सचिवालयले जनाएको छ। प्रस्ताव पारित भए सरकारले त्यसलाई कानून सरह कार्यान्वयन गर्न बाध्यकारी हुनेछ। बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। गृहमन्त्री रामबहादुर थापाले अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धिको प्रावधानमाथि सदनमा छलफल तथा अनुमोदनका लागि प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रिय सभा बैठक पनि आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा विभिन्न विधेयकमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक आर्थिक समृद्धिका लागि एउटा आधार बन्ने सत्तारुढ नेकपाका सांसदहरूले बताएका छन्। प्रतिनीधिसभाको बैठकमा पेश गरिएको सो विधेयकलाई लिएर अनेकौं टीका टिप्पणी भइरहेका बेला प्रस्तावक नेकपा सांसद शेरबहादुर तामाङले औषधिजन्य गुण सहितको गाँजा खेतीको वैधताले आर्थिक विकासमा ठूलो टेवा पुग्ने बताउनुभयो। प्रचलित कानून र भ्रमका कारण नेपालमा यसको महत्व बुझ्न नसकिएको बताउँदै उहाँले त्यसको लागि चेतना अभिवृद्धि गरी सर्वसाधारणको भ्रम हटाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै सांसद तामाङले आर्थिक लाभसहित ठूलो सम्भावना बोकेको विषयमा सबैले जानकारी राख्नुपर्ने बताउनुभयो। नेकपाका अर्का सांसद विरोध खतिवड़ाले पनि गाँजा खेतीको व्यावसायिक उत्पादन गर्नुपर्ने बताउनुभयो। यद्यपि आन्तरिक रूपमा हुने यसको विकृति रोक्न भने नियमित अनुगमनको खाँचो रहेको खतिवड़ाको भनाइ छ। नेपालमा उत्पादन हुने गाँजा उत्कृष्ट गुणस्तरको रहँदै आएकाले अन्तर्राष्ट्रिय बजारमा समेत यसको माग उच्च रहेको सांसदहरूको भनाइ छ।
नियमित कार्यक्रमले मातृ शिशु स्वास्थ्य सुधार गर्न नसकेपछि प्रदेश 5 सरकारले मातृ शिशु रुग्णता र मृत्यु न्यूनीकरण कार्यक्रम सुरु गरेको छ। संघीय सरकारको 10 करोड सहयोगमा विशेष अनुदान कार्यक्रम सुरु भएको हो। त्यस अन्तर्गत यस वर्ष 290 जना नर्सहरूलाई 60 दिने गर्भवती जाँच तथा सुरक्षित सुत्केरीबारे एसबीए तालिम दिँदैछन्। देशभरमा त्यस्ता तालिम दिने 13 सरकारी स्वास्थ्य संस्था छन्। सबै संस्थामा प्रदेशका नर्सहरूले तालिम सुरु गरेको मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 12 जना चिकित्सकलाई समेत सुरक्षित प्रसुतिबारे विशेष तालिम दिइँदैछ। स्वास्थ्य संस्थामा उपकरण नभएका कारण प्रदेश 5मा मातृ शिशु मृत्यु तथा रुग्णता कम भएको छैन। यस्तो समस्या हटाउन 135 स्वास्थ्य संस्थामा प्रसुति उपकरण टेबल वितरण गरिँदैछ। त्यसमा प्रसुति गराउनेदेखि शिशुलाई चिसोबाट बचाउनेसम्मका उपकरण छन्। सुरक्षित र आवश्यक उपकरण अभावमा मातृ शिशु मृत्यु र रुग्णता हुन नदिन उपकरण खरिदलाई प्राथमिकतामा राखेको स्वास्थ्य निर्देशक विनोद गिरीले बताउनुभयो।
कवि एवं वरिष्ठ गीतकार रत्न शमशेर थापा मेरुदण्डको शल्यक्रियापछि करिब 1.5 महिनादेखि उपचाररत हुनुहुन्छ। काठमाडौँको टिचिङ अस्पतालमा आइसियुमा उपचाररत थापाको शीघ्र स्वास्थ्य लाभका लागि विभिन्न सङ्गीत संगीतज्ञ एवं शुभचिन्तकहरूले कामना गरेका छन्। संगीतकार नारायण ओलीले रत्न शमशेर थापा आफैमा संगीतका विशाल शब्दकोश भएको बताउँदै उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। घुम्तीमा नआऊ है, आँखा तिमी जुधाउन, एकान्छा ठट्टै मायो बैस जान लाग्यो, पन्छीमा राम्रो डाफे, जागा लम्क चम्के है जस्ता कालजयी र राष्ट्रभक्ति गीत लेखेका गीतकार थापाको योगदान साङ्गीतिक क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। थापालाई रेडियो कान्तिपुरले जिउँदो सलाम इतिहासमा विशेष सम्मान गरेको थियो। लाइफ टाइम अचिभमेन्ट अवार्ड समेत उहाँलाई प्रदान गरिएको थियो। रेडियो कान्तिपुर थापाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछ।
कोरोना भाइरसको संक्रमणसँगै कुवेतले सार्वजनिक विदा र अन्तर्राष्ट्रिय उडान रोकेपछि नेपाली कामदार पनि प्रभावित हुने भएका छन्। कुवेतमा नेपाली श्रमिकको आवजावत पनि बन्द भएको छ। पछिल्लो निर्णयसँगै वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति पाइसकेका कामदार अर्को सूचना नआएसम्म कुवेत जान पाउने छैनन्। कुवेतको मन्त्री परिषदले रेस्टुरेन्ट र क्याफेमा भेला हुन तथा व्यापारिक केन्द्रको वरिपरि भेला हुनको लागि रोक लगाएको छ। ठूला खाद्यान्न पाउने मल र साना पसलहरू भने खुला रहने जनाइएको छ। बैंकहरू बन्द गरिए पनि एटीएम भने खुला हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युरोपबाट आफ्नो मुलुक आउने नागरिकलाई एक महिनाका लागि यात्रा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसबाट युरोपका इटली, फ्रान्स सहितका मुलुक प्रभावित भएका कारण सुरक्षाका लागि प्रतिबन्ध लगाइएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनुभयो। नयाँ नियम कडा भए पनि आवश्यक रहेकाले प्रतिबन्ध लगाएको राष्ट्रपति ट्रम्पको भनाइ छ। यद्यपि अमेरिकाले आफ्नो नजिकको रणनीतिक मुलुक बेलायतबाटको यात्रामा भने प्रतिबन्ध लगाएको छैन। अमेरिकाभर हाल 1135 जनामा कोरोनाको संक्रमण भेटिएको छ, जसमध्ये 38 जनाको मृत्यु भइसकेको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन कुवेत सरकारले आजदेखि 2 सातासम्म लागू हुने गरी सार्वजनिक विदाको घोषणा गरेको छ। आप्रवासी कामदारको उच्च जनघनत्व रहेको कुवेतले कोभिड-19 को संक्रमण फैलन सक्ने भन्दै सुरक्षाका सबै उपाय अपनाएको छ। कुवेतमा झण्डै 85,000 नेपाली श्रमिक कार्यरत छन्। यस्तै भोलि मध्यरातदेखि लागू हुने गरी सम्पूर्ण अन्तर्राष्ट्रिय उडान बन्द गरिने भएका छन्। कार्गोको उडान भने जारी रहने क्याबिनेटको निर्णय उद्धृत गर्दै अरब टाइम्सले उल्लेख गरेको छ।
यसैबीच विश्व स्वास्थ्य संगठन WHOले विश्वमा कोरोना भाइरसको महामारी फैलिएको घोषणा गरेको छ। 114 मुलुकमा 4291 जनाको मृत्यु भएको भाइरसका कारण 1,18,000 मानिस बिरामी परेका छन्। विश्वमा हरेक मुलुकलाई तत्काल आक्रामक उपाय अपनाउन संगठनले आग्रह समेत गरेको छ। WHOका प्रमुख तेद्रोस अधानोम घेब्रेयेससले आपतकालको घन्टी बजाएको बताउनुभयो। युरोपियन युनियनले भाइरस विरुद्ध जुनसुकै नीति अपनाउन पनि तयार रहेको जनाएको छ। अमेरिकामा भाइरसको फैलने क्रम केही दिन तीव्र भएको अल जजिराले उल्लेख गरेको छ। हालै बोलिभिया, हन्डुरस, टर्कीमा पनि नयाँ संक्रमण भेटिएका छन्। इन्डोनेसिया, बुल्गेरिया, स्विडेनमा मृत्युका घटना भएका छन्। अमेरिकाका जोन हपकिन्स विश्वविद्यालयको अध्ययन टोलीले 66,000 मानिस रोगको संक्रमणबाट सन्चो भएको तथ्याङ्क सार्वजनिक गरेको छ। चीनपछि सबैभन्दा बढी संक्रमण भेटिएको इटलीमा हालसम्म 827 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। भारतले मुलुक भित्रन चाहने सबैका लागि पर्यटक भिजा रद्द गरेको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी 18औं संस्करणको आहा रारा गोल्डकप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लब र विभागीय त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्दैछन्। पोखरा रंगशालामा दिउँसो 3 बजेपछि उपाधि दावेदार टोली बीचको सेमिफाइनल भिडन्त सुरु हुनेछ। आर्मीले सङ्कटालाई तथा मनाङले झापा 11लाई हराउँदै अन्तिम चारको यात्रा तय गरेका हुन्। आजको विजेताले गोल्ड कपको फाइनलमा विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन थ्री स्टारलाई हराउँदै पुलिसले गोल्ड कपको फाइनल यात्रा तय गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछ।
सर्लाहीमा जारी राजर्षी जनक कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज ललितपुरे क्लब जावलाखेल युथ र पाहुना टोली युकेएफसी दार्जिलिङ बीच प्रतिस्पर्धा हुँदैछ। सर्लाही स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल मैदानमा दिउँसो 3:30 बजे सेमिफाइनल प्रवेशको लक्ष्यसहित दुवै टोली मैदान उत्रनेछन्। विभागीय टोली नेपाल एपीएफलाई हराएको जावलाखेल पाहुना टोली विरुद्ध सहज जितको योजनामा मैदान उत्रनेछ। प्लानिङ बोइज पेप्सीकोलाको टोलीलाई हराउँदै क्वार्टर फाइनल पुगेको युकेएफसी।
ए डिभिजनको टोली विरुद्ध बलियो चुनौती दिने लक्ष्यमा छ। आजको विजेताले सेमिफाइनलमा कञ्चनजङ्घा एफसी सिलगढीको सामना गर्नेछ। यसअघि हिजो भएको खेलमा बोइज युनियन क्लबलाई 3-0ले हराउँदै विभागीय नेपाल पुलिसले गोल्डकपको सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। 12 टोलीको सहभागिता रहेको गोल्डकपको उपाधि विजेताले 10 लाख रुपैयाँ पाउनेछ।
एटलेटिको मड्रिड र Paris saint Germain PSG champions league फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 16को दोस्रो लेगमा लिभरपुललाई 3-0ले हराउँदै मड्रिडले समग्रमा 4-3को नतिजा हात पार्दै अन्तिम 8मा स्थान बनाएको हो। दोस्रो लेगमा मड्रिडलाई जिताउन मार्कोस लोरेन्टले 2 तथा अल्भारो मोरेताले 1 गोल गरे। लिभरपुलका जर्जिनो विजडम र रोबर्टो फिर्मिनोले 1-1 गोल फर्काए। घरेलु मैदानमा भएको खेलमा अधिकांश समय आफ्नो पकड बनाए पनि लिभरपुलले पाएका अवसर सदुपयोग गर्न नसक्दा प्री क्वार्टर फाइनलमै रोकिएको हो। लिभरपुलका दर्जन बढी उत्कृष्ट प्रहार असफल बन्दा एटलेटिको भाग्यमानी बनेको हो। गैराती नै बोरुसिया डर्टमन्डलाई 2-0ले हराउँदै पेरिस सेन्ट जर्मेन पीएसजीले पनि अन्तिम 8को यात्रा तय गरेको छ। पहिलो लेगमा 2-1को हार भोगे पनि पीएसजी समग्रमा 3-2ले विजयी बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पीएसजीलाई जिताउन नेमार र जुआन बर्नेटले गोल गरे। पीएसजीको घरेलु मैदानमा बन्द रंगशालामा भएको खेलमा दुवै टोलीले निकै प्रतिस्पर्धात्मक खेल खेलेका थिए। खेलको अन्तिम समयमा इम्रे कान रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि अन्तिम केही मिनेट डर्टमन्ड 10 खेलाडीमा सीमित बनेको थियो।
हवस् त, यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।